यज्ञ गरियो पायसद्वारा। जब यज्ञ पूर्ण हुने बित्तिकै ऋष्यशृङ्गीले भन्नुभयो, हे दशरथ, तिम्रा पत्नी ती तीनजना छन्, को को? कौशल्या, कैकेयी, सुमित्रा नाम गरेका तीनटी पत्नी छन्। त्यही भएर तिम्रा पत्नीलाई आफै बाँडेर देऊ, म त जान्दिनँ भनेर दिनुभयो। तिनै आज प्रसादलाई दुई भागमा विभाजन गर्नुभयो। आधा भाग लगेर कौशल्यालाई प्रदान गर्नुभयो, किनभने यी धर्म पत्नी थिइन्। अर्को रहेको आधा भागलाई फेरि दुई भागमा विभाजन गर्नुभयो अनि आधा आधा कैकेयी र सुमित्रालाई दिने बित्तिकै सुमित्राको मन विचलित बन्यो। आखिरमा हामी के कमी छौँ र? हामीलाई पनि त विवाह गरेर ल्याएको हो नि। कौशल्यालाई चाहिँ पूर्ण आधा भाग दिने, हामीलाई आधाको आधा। समयको अन्तराल भयो, अब के गर्ने? चिन्ता परो, दुःख परो। अब त सुमित्राले प्रसाद ग्रहण गरिन। त्यति बेलै बाज आयो, बाजले हातबाट प्रसाद चोरेर लिएर गयो। अञ्जनी माता बस्नुभएको थियो, जो दृष्टिविहीन हुनुहुन्थ्यो, त्यही रुखका मुनि बस्नुभएको थियो। हात थापेर परमात्मा मलाई यस्तो पुत्र दिनुहोस् जुन पुत्रले संसार जित्न सकोस् भनेर वरदान मागेर बस्नुभएको थियो। अब त हावा हुन्डरी आउन लाग्यो। जब बाज उडेर जानु पर्यो भन्दा मुखा भयो, त्यो प्रसाद भुइँमा झरो, अञ्जनी माताका हातमा पर्यो। माताले विचार गर्नुभयो, आखिरमा यो प्रसाद मेरै लागि आएको, मैले ग्रहण गर्नुपर्छ। नभन्दै अभिमन्त्रित गरेको प्रसाद थियो, ग्रहण गर्ने बित्तिकै यिनको गर्भ रह्यो। गर्भ रहँदा रहँदै के भयो, 9 महिना पुरा भयो, सुन्दर पुत्रको जन्म भयो। नाम राख्यो मान, मान नाम राख्यो। बच्चा बढ्दै गर्दै गयो, बामे सर्ने भयो। त्यति बेला सूर्य उदय हुँदा के हुन्छ अरे भन्दा मिठाईको दाना जस्तो हुन्छ अरे। कहिले पहेँलो पहेँलो दाना, कहिले सेतो सेतो दाना, कहिले रातो रातो भएर सूर्य उदाउँछ, हेर्नु भएको छ नि। अब त यिनै मानले विचार गरे यो मिठाई मेरै लाग्यो भनेर बामे सर्दै सर्दै गए। जाँदा जाँदै गएर आज यो मैले पान गर्नु पर्यो भनेर यसो खाना हाट्दै थिए, एक भित्ता बाँकी थियो। इन्द्रले थाहा पाए, यिनले सूर्यलाई खायो भने त संसार रहँदैन, यो संसार रहेन भने त हामी जीव रहन सक्दैनौँ, अब के गर्ने? त्यति बेलै गधा प्रहार गरिदिए। गधाले लागेको भए त बच्चा बाँच्ने थिएन, तर गधाको माथिको नोकलाई भनिन्छ हनु, नोकलाई माथि निस्केको नोकलाई हनु भनिन्छ। आज हनुले गएर नाकमा लाग्यो, नाकको डाँडी भाँच्यो। त्यति बेलै बच्चा मुर्छा भयो। मुर्छा पर्यो, वायुले थाहा पाए आखिरमा मेरा बालकको के दोष थियो र आज इन्द्रले गधा प्रहार गरे, अब म अवश्य हावा चल्दिनँ, हावा बन्द भयो, अब के गर्ने? छटपटी भयो सज्जन। हावा चलेन भने न तपाईँ हामी बाँच्न सक्छौँ, न बोटबिरुवा बाँच्न सक्छ, न आज चराचुरुङ्गी पशु पंक्षी बाँच्न सक्छन्। हावा चलेन भने कोही पनि बाँच्न सक्नेवाला छैन। अब त सबै छटपटी भए, देवताहरू आपत्ति परे। भगवान्ले भन्नुभयो चिन्ता नगर, म गएर सोधेर आउँछु वायुलाई भनेर जानुभयो। वायुलाई सोध्ने बित्तिकै वायुले भने मेरा छोरा जस्ताका तस्तै हुन्छन् भने म अवश्य वायु चल्छु, होइन भने चल्दिनँ। भगवान्ले भन्नुभयो चिन्ता नगर, तिम्रा छोरालाई हावा मात्रै यानि कि जस्ताको तस्तै मात्रै होइन, संसारले नजित्ने बनाइदिन्छु म भन्ने बित्तिकै नभन्दै गएर यसो हेर्नुभयो। हेर्दा त नाकको डाँडी भाँचिएको छ। त्यो नाकको डाँडी त निको हुनेवाला छैन, तर आज मूर्छा परेका बालकलाई के गर्नुभयो, तेजस्वी बनाइदिनु भयो, शक्ति लगाइदिनु भयो। अब त त्यही गधाको माथिको हनुले लागेको कारणले गर्दा अगाडि हनु थपिदिनु भयो। नाम रह्यो हनुमानजी महाराज के, भक्तवत्सल भगवान के। सज्जन, हामी त रामको पुकार गर्छौँ, तर राम कसको पुकार गर्नुहुन्छ? हनुमानको पुकार गर्नुहुन्छ। विचार गर्नु होला। त्यही भएर आज हनुमानले रामलाई सीता खोज्नका लागि आज धेरै प्रयत्न गर्नुभएको छ। विचार गर्नुहोस्, तिनै हनुमान पछि आएर चन्द्र वंशमा बाँसुरी बनेर आउनुभएको छ। किन भन्दा पछि गएर हनुमानले धेरै सहयोग गर्नुभयो, सबै काम पूर्ण भए रामका। रामले त्यति बेला हनुमानलाई भन्नुभयो, हनुमान आज तिमीले मेरा सम्पूर्ण कार्य पूर्ण गरिदेऊ, अब भन तिमी के चाहन्छौ? त्यति बेला हनुमानले भन्नुभयो, प्रभु अहिलेसम्म त मैले सूर्य वंशमा तपाईँको रक्षा गरेँ, तपाईँका साथमा मैले साथ दिएँ, तर चन्द्र वंशमा म हजुरका सधैँभरि साथमा रहन चाहन्छु, हजुरले मलाई नत्याग्नु होला भन्नुभयो। त्यही भएर भगवान कृष्णले गोपिनलाई त्याग्न सक्नुहुन्छ, तर बाँसुरी त्याग्न सक्नु भएको छैन। राधालाई त्याग्नुभयो तर बाँसुरी त्याग्न सक्नु भएको छैन। आउँछ कथा। अब त यता के भयो, अब त यिनै दिदीहरूले बहिनीलाई आफ्नो भाग चुनेर दिए।
कैकेयीले पनि ग्रहण गरिन्, सुमित्राले पनि ग्रहण गरिन्, कौशल्याले पनि ग्रहण गर्नुभयो। कौशल्याबाट रामको अवतरित भयो, आज कैकेयीबाट भरतको भयो र सुमित्राले दुईजनाको प्रसाद ग्रहण गरेका कारणले गर्दा, दुईजनाको भाग खाएको कारणले गर्दा सुमित्राका दुईटा छोरा भए, भरत यानि कि लक्ष्मण र शत्रुघ्न नाम गरेका दुईटा पुत्र भए। अब के गर्ने होला? आपत्ति परो, चिन्ता परो, नभन्दै त्यति बेलै त्यही समयमा आज भगवान रामले जब चैत्र महिना शुक्ल पक्ष नवमी तिथि अभिजित नक्षत्र यानि कि मुहूर्त अनि यिनै समयमा राम भगवानले अवतरित बन्ने निर्णय गर्नुभयो। त्यही समयमा आज साक्षात स्वयं परब्रह्म परमात्मा रामचन्द्र भगवानले दर्शन दिनुभयो। श्यावर रामचन्द्र भगवान के, श्यावर रामचन्द्र भगवान के, अयोध्यावासी रामचन्द्र भगवान के। सबैले दर्शन गरे तर एउटा व्यक्तिले गर्न पाएन। चन्द्रमाले दर्शन गर्न पाउनु भएन, साह्रै दुखी हुनुभयो। रामले सोध्नुभयो, होइन तिमीलाई के भयो, किन दुखी भएको भन्ने बित्तिकै त त्यति बेला भन्नु अरे प्रभु, आखिरमा सबैले तपाईँका दर्शन गर्ने भए तर मैले हजुरको दर्शन गर्न पाइनँ प्रभु भन्ने बित्तिकै रामले भन्नुभयो अरे चिन्ता नगर, आखिरमा सूर्य वंशमा जन्म भए तापनि मलाई राम सूर्य कसैले भन्दैन हेर, म तिम्रै नामलाई मेरा नाममा जोड्नेछु भन्नुभयो। रामचन्द्र भन्नुभयो तै पनि मानेन। अब त के गर्नु प्रभु, यो चैत्र महिना साह्रै लामो छ, लामो भएका कारणले गर्दा आज सबैले हजुरको दर्शन गर्छन्, सूर्य कहिले अस्त हुँदैन, सूर्य नअस्ताइकन म उदाउन पाउँदिनँ प्रभु, मैले दर्शन गर्न नपाउने भनेर अत्यन्त दुःखी भए। भगवान्ले भन्नुभयो चिन्ता नगर, सूर्य वंशमा म मध्य 12 बजे जन्म लिएको छु भने चन्द्र वंशमा म मध्य रातिको 12 बजे जन्म लिनेछु, त्यति बेला तिमीले मात्रै मेरो दर्शन गर्नेछौ, अरू कसैले पनि गर्ने छैन भनेर आशीर्वाद दिनुभयो। नभन्दै चन्द्रमा खुसी भए, यिनै रामचन्द्र भगवानको अवतरित भयो। श्याम रामचन्द्र भगवान के सबै खुसी भए। यता कैकेयीबाट भरतको जन्म भयो, आज सुमित्राबाट यिनै लक्ष्मण र शत्रुघ्नको जन्म भयो। चार भाइ छोराको अयोध्यामा जन्म हुने बित्तिकै दशरथ खुसी भए, अत्यन्त पवित्र भए। साह्रै खुसी हुँदा हुँदै आज छोरालाई नखाइकन खुवाउनुहुन्न थियो, तिनी छोरासँग खेल्नुहुन्थ्यो। एक दिनको कुरा हो, विश्वामित्र जङ्गलमा तपस्या गर्दै हुनुहुन्थ्यो। आज असुरहरूले तपस्या गर्न दिएन, नदिएका कारणले गर्दा यिनै आज विश्वामित्र दशरथका छोरा माग्न भनेर आउनुभयो अयोध्यामा। दशरथले स्वागत गरे, सत्कार गरे, सुन्दर आसनमा राखे। अब त दशरथले भने, प्रभु हजुरका दुईटा छोरा मलाई दिन पर्यो, आज म तपस्या गर्न भनेर बसेको, मलाई असुरहरूले तपस्या गर्न दिएनन्, त्यही भएर हजुरले अवश्य पनि मेरा तपाईँका छोरालाई तपस्या गर्नका लागि, मलाई रक्षा गर्नका लागि दुईटा पुत्र दिनु पर्यो भन्ने बित्तिकै त बिचरा आँखाभरि आँसु पारेर रुन लाग्नुभयो। सबै कुरा माग्नुहोस् प्रभु, दिन तयार छु, तर मेरा यी छोरा नमाग्दिनुहोस्। यी राम र लक्ष्मण भनेका त मेरा दुईटा आँखा हुन्, जब दुईटा आँखा तपाईँले लगिदिनु भयो भने मैले केले हेरेर हिँडौँला र प्रभु, कसरी हिँडौँला र, यो मसँग सामर्थ्य हुने छैन भनेर भन्न लाग्नुभयो। समयको अन्तराल, अब के गर्ने नभन्दै अब त केही गर्दा नमान्ने बित्तिकै अन्ततोगत्वा यता त्यही समयमा वशिष्ठ गुरु आउनुभयो। वशिष्ठ गुरुले सम्झाउनु भयो, दशरथ चिन्ता नमान, आफूभन्दा ठुला गुरुहरूले मागे भने नाइ भन्नु हुँदैन, प्रदान गर, तिम्रा बुहारी खोज्नु पर्दैन भनेर भन्ने बित्तिकै नभन्दै आज मन नहुँदा नहुँदै पनि दुईटा छोरा दिन लाग्नुभयो। दिने बित्तिकै भन्नुभयो, प्रभु मेरा यी साना कलिला छोरा कतै राक्षसहरूले असुरहरूले केही त गर्ने होइनन्, हजुरले रक्षा गरिदिनु होला भनेर पठाउनु भयो। पठाउने बित्तिकै जङ्गलमा जानुभयो, त्यति बेलै बाण प्रहार गर्नुभयो। आज तारकासुर त्यहीँ मरो, सुबाहु त्यहीँ ढलो, तर मरिच गएर आज लङ्कामा पछारियो। पछि गएर तिनी लङ्केश रावणको अग्रज भएर यानि कि मृग बनेर त्यही सुनको मृग बनेर आएको कुरा आज साह्रै धेरै रामायणमा यो कुरा वर्णन गर्नुभएको छ। नभन्दै अब त के भयो, यता जनकपुरमा जनक राजाले हलो जोत्दा जोत्दै एउटा सुन्दर बक्सा भेट्नुभयो। बक्सामा सुन्दर कन्या रहेछ, जो लक्ष्मीको प्रादुर्भावको रूपमा प्राकट्य भन्नुभयो कि सीता माता। बढ्दै बढ्दै जानुभयो। आखिरमा मैले हलो जोत्दा माटोमा भेटिएको कारणले गर्दा यिनको विवाह मैले त्यति सहीले गर्न हुँदैन, यिनको विवाह मैले जसले धनुषमा तातो चढाउँछ उसैलाई दिनुपर्छ भन्ने विचार गर्नुभयो। नभन्दै आज त्यही समय आयो, छोरी बढ्दै गइन्। यिनले सबैतिर प्रश्न यानि कि भन्न लागे, घोषणा गरे, यदि मेरी छोरीको बिहे गर्नुपर्छ भने जसले धनुषमा ताँदो चढाउँछ उसैलाई दिनेछु भनेर जसरी भन्न लाग्नुभयो। भन्ने बित्तिकै नबन्द विश्वामित्रलाई पनि आज उहाँले चिठी पठाउनु भयो। अनि चिठी पठाएर भन्नुभयो, तपाईँका चेला चपेटा जति छन् हजुरले अवश्य पनि लिएर आउनुहोला। लिएर आएर जसले यदि धनुषमा ताँदो चढाउँछन् भने हजुरका चेलाले चढायो भने हजुरका चेलालाई नै वरमाला पहिराउने छन् सीताले भनेर चिठी पठाउनु भयो। यता ढोल पिटाउनु भयो, सबै बलवान योद्धाहरू आए, बलवान बलवान योद्धाहरू आए, बलवान बलवान योद्धाहरू आए। योद्धाहरू आउने बित्तिकै आज सीता माताले के गर्नुहुन्थ्यो अरे त्यो धनुषभन्दा बडा बडा बलवान योद्धाले उठाउन नसकेको देब्रे हातले उठाएर दाहिने हातले लिप्नुहुन्थ्यो अरे। त्यति शक्तिशाली हुनुहुन्थ्यो। आज 10 जनाले उठाउन नसकेको धनुष आफैले उठाउनुहुन्थ्यो, एक हातले उठाएर अर्का हातले लिप्नुहुन्थ्यो। अब त यहाँ सबै आए, 10 टाउके लङ्केश पनि आए। वास्तवमा लङ्केशको 10वटा टाउका होइन, 10 जनाको बुद्धि उसमा थियो अरे। उसले रामसँग सीतालाई हरण गरेको होइन, सीतालाई त आमाको रूपमा मानेको छ त लङ्केशले, लगेर अशोक वाटिकामा राखेको छ, रक्षा गर्ने आज सेवक राखेको छ। सज्जन, किन अरे भन्दा यदि मैले मात्रै रामसँग युद्ध गर्न गएँ भने त मेरो मात्रै त कल्याण हुन्छ, अरूको त कल्याण हुँदैन। त्यही भएर मैले सीता मातालाई अपहरण गरेँ भने त राम खोज्दै खोज्दै आउनेछन्, अनि खोज्दै आउँदा मेरा असुरसँग युद्ध हुनेछ, अनि असुरहरू पनि पार पर्नेछन्, मोक्ष गति प्राप्त गर्नेछन् भन्ने धारणाले आज सीताको अपहरण गर्नुभएको छ। सज्जनहरू, अब के गर्ने? यहाँ पनि आपत्ति भयो, सबैजना आए, रङ्गमञ्चमा आउने बेला भयो, रङ्गमञ्चमा आएर घोषणा गरिदिनु भयो, अब धनुष यज्ञ सुरु भयो, जो जो बलवान योद्धा हुनुहुन्छ ल आउनुहोस् भने सबैजना गए, कसैले हल्लाउन पनि सकेन। सीता माता वरमाला लिएर बस्नु भएको छ, यता कसैले पनि उठाउन नसक्ने बित्तिकै बिचरा जनक राजा, जनकको अर्को नाम हो शिरध्वज, यिनको भाइको नाम हो कुशध्वज। यिनै कुशध्वजका पनि 3टी छोरी थिए, भाइकी छोरी दाजुको पनि छोरी समान हो सज्जन, छोरी हो। त्यही भएर यदि एउटै बाबा आमाका छोरा धेरै भए तर एउटा मात्रै सन्तानबाट सन्तान जन्मियो, अरूबाट सन्तान जन्मिएन भने तीहरूलाई सन्तानहीन भन्न पाइँदैन, सबै सन्तान भएको मानिन्छ। त्यही भएर यहाँ पनि आज के भयो, जनक राजाले आफ्नै छोरी सीताको त मात्रै विवाह गरिदिनु भएन, भाइकी छोरीलाई पनि आफ्नै छोरी मानेर आज विवाह गरिदिनु भएको छ। समयको अन्तराल, अब के गर्ने? यहाँ त नभन्दै जनक राजा रङ्गमञ्चमा गएर भन्नुभयो, आजसम्म धरती माताले कुनै पनि बलवान योद्धालाई जन्म दिनुभएको रहेनछ, मेरी छोरीको विवाह नहुने भयो, मेरी छोरी कन्या रहने भइन् भनेर जब घोषणा गर्ने बित्तिकै लक्ष्मण जुरुक्क उठेर भन्नुभयो, के भन्दैछौ रे जनक? खबरदार, तपाईँका बोली बन्द गर्नुहोस्। यदि तपाईँका धनुष त के यो पृथ्वीलाई टुक्रा टुक्रा पार्ने शक्ति छ मसँग, यदि गुरु र मेरा दाजुको आज्ञा हुन्छ भने तिम्रा धनुष त के म धरती टुक्रा टुक्रा पारिदिन्छु, के भन्दैछौ तिमी, कसलाई गाली गर्दैछौ भन्ने बित्तिकै त त्यति बेला गुरुले लक्ष्मणलाई राख्नुभयो। राम भनेको मर्यादा पुरुषोत्तम हुनुहुन्छ सज्जन। मर्यादाको शिक्षा सिकाउनका लागि आज मध्य 12 बजे आउनु भएको छ। कृष्ण लीला सिकाउनका लागि मध्यरात्रिको 12 बजे आउनु भएको छ। आज मर्यादा सिक्नुपर्छ भने रामको चरित्र श्रवण गर्नुपर्छ सज्जन। राम चरित्र मानस, आध्यात्म रामायण, यिनै आज हामीले श्रवण गर्नुपर्छ। दाजुभाइ कस्तो हुनुपर्छ, दाजुभाइमा कस्तो भावना हुनुपर्छ, यदि माता पिताको सेवा कसरी गर्नुपर्छ भन्ने भाव बुझ्नुपर्छ भने रामका चरित्रलाई श्रवण गर्नुपर्छ, वर्णन गरिदिनु भयो। अब के गर्ने? त्यति बेला विश्वामित्रले ए राम उठ, जाऊ गएर धनुषमा तातो चढाइदेऊ भनेर आज्ञा दिनुभयो। नभन्दै जुरुक्क राम उठ्नुभयो, जानुभयो, गएर यसो पूजा गर्नुभयो धनुषको। धनुषको पूजा गर्ने बित्तिकै के भयो? अब त त्यसै समयमा गणनायक वरदायक सबैको चिन्तन गर्नुभयो। चिन्तन गर्ने बित्तिकै देब्रे हातले धनुष उठाउनुभयो। ताँदो चढाउने भनेको उताबाट डोरी ल्याएर यता अड्काउनु पर्ने थियो। अब त डोरी तान्दै हुनुहुन्थ्यो, तान्दा तान्दै तान्दा तान्दै त्यति बेला यसो अड्काउ भनेको त धनुष दुई टुक्रा भयो। भक्तवत्सल भगवान की, श्याम रामचन्द्र भगवान की, भक्त र भगवान की। धनुष दुई टुक्रा भयो। अब त उता सीता माता के गर्नुभयो? त्यति बेलै लिएर आउनुभयो, वरमाला लिएर आउनुभयो। अब त वरमाला पहिराउने बेला भयो। राम मुनि हेर्नु भएन, मुनि हेर्नु भएन, दुईटा बुढी औँला टेकेर माथि हेर्नुहुन्छ, मुनि हेर्नु भएन। बिचरा सीता माता पनि दुईटा बुढी औँला टेकेर यसो चढाउन खोज्नुहुन्छ, माला लाउन खोज्नुहुन्छ, भएन, केही गर्दा भएन। किन? रामचन्द्र भगवान कहिले पनि निहुरिन चाहनुहुन्न। विचार गर्नु। त्यही भएर धर्मशास्त्रले भन्छ, जसले विवाहमा स्वयंवर गर्दा यदि बेहुलीले बेहुलालाई निहुराउँछिन् भने जीवनभर निहुरिनुपर्छ अरे। हेर्नुहोस्, हामी त निहुरिहाल्यौँ, को को हुनुहुन्छ कन्यार्थ विचार गर्नु होला। हामी त निहुरिहाल्यौँ, अझ जो कन्यार्थ हुनुहुन्छ विचार गर्नु होला नि। स्वयंवरमा जो निहुरिन्छ नि बेहुलीले जीवनभर निहुराउँछिन् अरे। त्यही भएर राम निहुरिन चाहनु भएन, सिधा गर्नुभयो। केही गर्दा भएन, पसिनै पसिना भइसके हुँदैन, माला लाउन खोज्नुहुन्छ सक्नुहुन्न, दुईटा बुढी औँला टेकेर माथि जानुहुन्छ हुँदैन, ऊ पनि भगवान पनि टेपिहाल्नुहुन्छ, माथि गइहाल्नुहुन्छ, मुनि हेर्नु त हुन्न। अब त हुँदा हुँदा त्यति बेला सीताले भन्नुभयो, हे धरती माता, जन्म त हजुरले दिएको हो नि मलाई, त्यही भएर मेरा राम निहुरिन चाहनुहुन्न मलाई थाहा छ, हजुरले के गरिदिनु पर्यो? म बसेको ठाउँ अग्लो बनाइदिनु पर्यो, अनि मेरा स्वामी बसेको ठाउँ चाहिँ होचो बनाइदिनु पर्यो, मै निहुरिन्छु, केही आपत्ति छैन, यति हजुरले गरिदिनु पर्यो भनेको त नभन्दै धरतीले पनि विचार गर्नु कुरो त ठिकै हो। यसो डाँडो बनाइदिन आँट्नु भएको थियो सीतातिर नि, डाँडो बनाउन आँट्नु भएको थियो, हलचल गर्दै थियो। रामले के गर्नुभयो? ट्याक्क बुढी औँला टेकेर भन्नुभयो, खबरदार धरती माता, यहाँबाट हलचल गरेछौ भने नि तिमीलाई मेरा मुसलले तानेर लगेर समुद्रमा मिलाउँछु। अब के गर्ने? हलचल गर्नु भएन, चिन्तित पर्यो, अब के गर्ने, कसो गर्ने, आपत्ति भयो, आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने? जब त्यति बेलै त्यही समयमा अब त केही गर्दा भएन, आपत्ति भयो, लाका लाली पाउडर सबै पसिनै पसिना भए, सबै बगे। चिन्तित भएपछि भाउजूले पनि दुःख पर्यो भने देवरतिर हेर्नुपर्छ रे, ख्याल गर्नु, ख्याल गर्नु है। सीता माताले भनेको नि, मैले भने होइन नि। अब त पुलुक्क देवरतिर हेर्नु भएछ नि। लक्ष्मणले के भन्नुभएछ? आँखा कैसेर बोलो भने थाहा पाइहाल्छ। भाउजू दाई सजिला छैनन्, दाई त अप्ठ्यारो पो छन् त, कहाँ मान्छन् र, तपाईँले सोचे जस्तो राम होइन भनिदिनु भएछ। मेरा दाईलाई त्यति सजिलै निहुराउन सकिँदैन। हेर्नुहोस् भाउजू, अब म यताबाट जान्छु नि, अनि गएर दाजुलाई ढोक्छु बाउमा, अनि दाजुले भाइ के गरेको भन्नुहुन्छ, अनि मलाई यसो निहुरेर उठाउन खोज्नुहुन्छ नि, त्यही मौका छोपेर माला लगाइदिनु भाउजू भन्नुभयो। आँखाको इसारा गर्नुभयो, लाइन पनि गयो। छिटो कुदा भाइ।
भगवान् नारायण
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम। बन्द गर्ने, बन्द गरिदिनु यो माथि स्विच छ हौ, त्यहाँ यहाँ स्विच छ हौ, यहाँ चाहिँ स्विच बन्द गरिदिनु न, लाइन अन गरेपछि मात्रै खोल्ने हो। धुवाउँदैमा बिग्रिँदैन हौ यो त, जाँदैन। दाजु तपाईँ आइहाल्नु त, यहाँ जेनेरेटर चलाएको सबै लाइन गयो सबै।
लाइन गरेर जेनेरेटर चलाएको, यहाँ हाई भयो कि के भयो, सबै धुवाँ आयो कतबाट छिटो आउनु। ए तपाईँको बक्समा एमबीमा सबै छिटो आउनु न। कहाँ हुनुहुन्छ? यस्तो नगर्नु न तपाईँ यार, कृष्ण जन्मको दिन यस्तो बेलामा यार। त्यो सन्देश भाइ खोइ कहाँ छ यहाँ? खोइ सन्देश यहाँ कहाँ छ? खोइ छ सन्देश? अब अर्को भाइले जेनेरेटर चलायो, हाई भोल्टेज खोलो होला, सबै बक्स तपाईँको मेरोतिर थिएन मोनिटर पुरै आगो उयो उठ्यो धुवा। अब के गर्नु त यहाँ कृष्ण जन्ममा चाहिँ अब यतिकै बस्नु? त्यो सन्देश भाइलाई भन्नु न, फोन गर्नु उठाउनु। यस्तो राम्रो हुँदै थियो,
उत्कर्षमा पुगेको थियो, क्या दामी
ठिक छ, राम्रै आनन्द छ, कता ठिक छ,
दामी थियो नि, उत्कर्षमा पुगेको थियो।
कता आनन्द थियो।
सबै छोडेर बजारतिर।
यो बन्द गर्दैन, बन्द गर्दैन यो मोबाइल हौ, मोबाइल उठेर गर्नु नि त, के हाँसिरहनु के हो केटाहरू पनि। बन्द गर्दैन।